स्पेस अपडेटका साथमा।
बाल मन्दिरको जग्गा भाडा सम्बन्धी विवादमा 3 जना पक्राउ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 3 जनालाई पक्राउ गरेको जानकारी। पक्राउ पर्नेहरूमा 51 वर्षीय राजेन्द्र कुमार श्रेष्ठ, 62 वर्षीय ओमकृष्ण श्रेष्ठ र 54 वर्षीय आशा श्रेष्ठ। संसदमा विरोध गर्ने शैली फेर्न विपक्षी दलहरूलाई सभामुख डोलप्रसाद अर्यालको आग्रह। निरन्तर एउटै विषयमा सबै विपक्षी दलका सांसदहरूले विरोध गर्दै आएपछि सभामुखद्वारा बिहिबार विपक्षी दलहरूको तर्फबाट एकजनाले कुरा राख्ने र सभालाई अगाडि बढाउने प्रस्ताव। सरकारले चारवटा ऐन र एउटा नियमावली खारेज गर्दै यसका निम्ति अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले अर्थ सम्बन्धी केही नेपाल कानुनलाई संशोधन र खारेज गर्न भनेको विधेयक ल्याए। यसको दफा 5 मा खारेजी र बचाउ सम्बन्धी प्रावधान रहेको जानकारी। चितवन राष्ट्रिय निकुञ्जबाट निस्केर भरतपुर महानगरपालिका वडा नम्बर 23 मा 2 जनाको ज्यान लिएको जङ्गली भाले हात्ती ध्रुवे 2 दिनदेखि बेपत्ता। प्राय निकुञ्जको सुखीभार क्षेत्रमा रहने ध्रुवेको खोजीका लागि निकुञ्जको टोली परिचालन। नेकपा एमाले सरकारद्वारा गठित संविधान संशोधन बहसपत्र तयारी कार्यदलबाट आफ्नो प्रतिनिधि फिर्ता बोलायो। पार्टी महासचिव शङ्कर पोखरेलले एक विज्ञप्ति जारी गर्दै कार्यदलको काम कारवाही संदिग्ध रहेको र यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्ममा प्रहार गर्न खोजेको आरोप लगाउँदै प्रतिनिधि फिर्ता बोलाइएको जानकारी। सरकारले शैक्षिक परामर्श दिने सङ्घ संस्थालाई कडाई गर्ने गरी नियमावली ल्याएपछि सरकारवालाहरूद्वारा आन्दोलनको चेतावनी। लामो समयदेखि निर्देशिकाको भरमा चलिरहेकोले अहिले नियमावली आवश्यक भए पनि यसमा भएको प्रावधानमा विरोध। इजिप्ट फुटबल सङ्घद्वारा अर्जेन्टिना विरुद्धको विश्वकप फुटबल 2026 को अन्तिम 16 को खेलमा रेफ्री टोलीबाट गम्भीर त्रुटि भएको दावी गर्दै अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफा समक्ष उजुरी दर्ता। सङ्घले बुधबार जारी गरेको विज्ञप्तिमा फ्रान्सेली रेफ्री फ्रान्कोइस लेटक्विसर र भिडियो सहायक रेफ्री VAR टोलीको छानबिन गर्न तथा उनीहरूलाई प्रतियोगिताबाट हटाउन माग। नागार्जुन स्थित नामग्याल विद्यालयमा 14औं दलाई लामाको 91औं जन्मदिन मनाइएको तथा उक्त कार्यक्रममा विदेशी नियोगका प्रतिनिधिहरूको समेत सहभागिता रहेको प्रति चीनका लागि 7 पूर्व नेपाली राजदूतहरूद्वारा गम्भीर चिन्ता व्यक्त। नेपाल सरकारले अवलम्बन गर्दै आएको एक चीन नीतिप्रति प्रतिबद्धता दृढतापूर्वक पालना गर्न सरकारलाई आग्रह। कैलालीमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नाम लिएर बालेनको पुलिस होइन भनेका प्रहरी नायब उपरीक्षक डीएसपी प्रसन्नराज चौधरी सोधपुछका लागि जिल्ला तानिए। उनले दिएको अभिव्यक्तिबारे सोधपुछका लागि उनलाई जिल्ला बोलाइएको जानकारी। बजारमा खसीको मासुको भाव अचाक्ली बढाएपछि सरकारद्वारा मूल्यको सीमा तोक्ने तयारी। पछिल्लो केही समयदेखि काठमाडौँमा खसीको मासुको मूल्य प्रति किलो 1600 रुपियाँसम्म पुर्याइएको र व्यापारीहरूले अभावको कृत्रिम बहाना बनाएको जनगुनासो आएपछि कृषि वन तथा पर्यावरण मन्त्रालयले यस्तो तयारी गरेको जानकारी। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा कर्मचारी आचार संहिता सार्वजनिक। कर्मचारीले सेवा प्रवाह गर्ने क्रममा सेवाग्राहीलाई अनावश्यक प्रक्रियागत ढिलाइ गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्ने उद्देश्यसहित कर्मचारीले पालना गर्नुपर्ने आचार संहिता सार्वजनिक गरिएको जानकारी। सिराहामा स्कुल बस र मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, दुईजना घाइते। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत गोलबजार नगरपालिका 9 चुहवामा मे 1 ख 2363 नम्बरको शिवशक्ति बाल बोर्डिङ स्कुलको बसमा सोही दिशाबाट आउँदै गरेको मध्य प्रदेश 01005 प 3406 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकलमा सवार युवकको मृत्यु भएको जानकारी। कास्कीको पोखरा महानगरपालिका 33 मा निर्माण सम्पन्न भएको 22 मेगावाट क्षमताको सेतीखोला जलविद्युत आयोजनाद्वारा बिजुली उत्पादन सुरु। आयोजनाको निरीक्षण तथा परीक्षण गरेपछि उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा परीक्षणका रूपमा प्रवाह गर्न थालिएको जानकारी। देशका पहाडी र हिमाली भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षा हिमपातको सम्भावना। कोशी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थान तथा मध्य प्रदेश साथै बागमती र गण्डकी प्रदेशको तराई भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्म वर्षाको सम्भावना। धनकुटा सदरमुकाममा सञ्चालनमा रहेका होटलहरूमा बुधबार छड्के बजार अनुगमन। अनुगमनका क्रममा काफले होटलमा भान्सा अत्यन्त अस्वच्छ रहेको, लामो समयदेखि प्रयोग गरिएको पुरानो तेल प्रयोग गरी खानेकुरा पकाइएको तथा खाद्य सुरक्षा सम्बन्धी न्यूनतम मापदण्ड समेत पालना नगरेको पाइएपछि होटललाई तिराइयो 15,000 रुपियाँ जरिवाना। अमेरिकाद्वारा इरानमाथि नयाँ चरणको आक्रमण सुरु। इरानको सरकारी सञ्चार माध्यमका अनुसार देशको दक्षिणी क्षेत्रका केही स्थानमा विस्फोटका आवाज सुनिए। स्ट्रेट अफ हर्मुज नजिक रहेका सिरिक र बन्दर अब्बास जस्ता बन्दरगाह सहरहरूमा विस्फोटका आवाज सुनिएको जानकारी। इरानमा अमेरिकी आक्रमणको नयाँ श्रृङ्खलाका कारण कतारद्वारा आपतकालीन सुरक्षा सतर्कता जारी। बहराइन र कुवेतमा पनि खतराको सङ्केत स्वरूप चेतावनीका साइरनहरू बजे। सार्वजनिक स्थानमा ननिस्किन र घर वा सुरक्षित स्थानमा रहन तथा आधिकारिक निर्देशनहरू पालना गर्न कतार सरकारको आग्रह। आफ्नो जीवन हर क्षण खतरामा रहेको अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। एयरफोर्स वानमा यात्राका क्रममा पत्रकारहरूसँग कुरा गर्दै आफ्नो नाम इरानीहरूको हिटलिस्टको शीर्ष स्थानमा रहेको दावी।
स्पेस अपडेटका साथमा।